रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकको नयाँ नक्सा जारी भएसँगै लोगो अद्यावधिक गराउने संघीय संसदको तयारी। दुवै सदनमा सांसदले प्रयोग गर्दै आएको लोगोमा एकरूपता ल्याइने। कंग्रेस पदाधिकारी बैठक सानेपामा जारी। सरकारको आगामी बजेटबारे छलफल केन्द्रित। हङकङमा चीनको राष्ट्रिय सुरक्षा नीति लागू गर्न खोजिएको भन्दै प्रजातन्त्र पक्षधरद्वारा बृहत प्रदर्शन, प्रहरीद्वारा टियर ग्यास प्रहार। र प्रिमियर लिग आबद्ध दुई क्लबका सदस्यमा कोरोना संक्रमण पुष्टि। पछिल्लो 3 दिनमा करिब 1000 जनाको परीक्षण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म बासु। समाचार अब विस्तारमा।
संघीय संसदको लोगो नेपालको नयाँ नक्सा अनुसार परिवर्तन गरिने भएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले संघीय संसदको लोगो नेपालको नयाँ नक्सा अनुसार परिवर्तन गर्ने निर्णय गरेको हो। संघीय संसदका दुवै सदनका सांसदहरूले प्रयोग गर्दै आएको लोगोमा एकरूपता ल्याउनका लागि प्रतिनिधि सभालाई अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि संसदको लोगोमा प्रयोग भएको नक्सा परिवर्तन गर्नुपर्ने भएकाले समितिले सो निर्णय गरेको हो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 221 अनुसार सांसदहरूको पोसाक र संघीय संसदको प्रतीक कार्यव्यवस्था परामर्श समितिको परामर्शमा अध्यक्षले तोके बमोजिम हुने व्यवस्था छ। बैठकले जेठ 12 गतेका लागि बोलाएको बैठक पनि एक दिन पर सारेको छ। 12 गते इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र परेकाले बैठक एक दिन पर सारिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको सचिवालयले जनाएको छ। यसअघि सरकारले नयाँ नक्सा अनुसार नेपालको निशान छाप परिवर्तनका लागि संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएको छ। नयाँ नक्सा सार्वजनिक भएसँगै अहिले प्रचलनमा रहेका सिक्का, मानपद्दी, सरकारी निकायका छाप लगायत कुराहरू परिवर्तन गर्नुपर्नेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको पदाधिकारी बैठकमा सरकारले ल्याउन लागेको आगामी आर्थिक वर्षको बजेट लगायत समसामयिक विषयमा छलफल भइरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी बैठकमा सहमहामन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको आर्थिक समिति र विनोद चौधरी नेतृत्वको समितिले पेश गरेको प्रतिवेदनमाथि छलफल भइरहेको छ। कोभिड-19का कारण जारी लकडाउनले मुलुकभर प्रभाव पारिरहेका बेला सरकारले ल्याउने बजेटका विषयमा छलफल भइरहेको कंग्रेसले जनाएको छ। बजेटमा के कस्ता विषय समेट्दा आर्थिक क्षेत्रलाई चाँडै चलायमान बनाउन सकिन्छ भनेर कंग्रेसले उद्योगी व्यवसायीको धारणा बुझ्न लागेको हो। यस्तै संसद सचिवालयमा दर्ता भएको संविधान संशोधन विधेयक र सरकारले हालै जारी गरेको राजनीतिक नक्सा लगायत विषयमा पनि छलफल हुने सहमहामन्त्री महतले जानकारी दिनुभयो।
कोरोना भाइरसको संक्रमण भए नभएको परीक्षण गर्ने भिटिएम किट अभावका कारण झापामा विगत 3 दिनदेखि स्वाब संकलन रोकिएको छ। 33 जना कोरोना संक्रमित भेटिएको कचन कवल गाउँपालिकामा भिटिएम किट अभावका कारण 3 दिनदेखि स्वाब संकलन रोकिएको हो। क्वारेन्टाइनमा रहेका 133 जनाको PCR परीक्षण हुन सकेको छैन। प्रदेश तथा संघीय दुवै सरकारले भिटिएम किट पठाएका छैनन्। प्रदेशमा समेत किट अभाव रहेको बताइएको छ। झापाको मेचीनगरमा पनि किट नहुँदा रगतबाट गरिने ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT परीक्षण रोकिएको मेचीनगरकी स्वास्थ्य शाखा प्रमुख शशिकला राईले बताउनुभयो।
प्रदेश 1 सरकारले स्वाब परीक्षणको दायरा बढाउन PCR ल्याबको क्षमता विस्तार गर्ने भएको छ। दैनिक 1000 जनाको स्वाब परीक्षण गर्ने गरी ल्याब थपिन लागेको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान स्थित PCR ल्याबको क्षमता विस्तार, धरानको हात्तीसार क्याम्पसको प्रयोगशाला र झापाको दमक स्थित भुटानी शरणार्थी शिविरको प्रयोगशालालाई PCR ल्याबको रूपमा विस्तार गर्ने तयारी गरेको सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताउनुभयो। यस्तै मेची अस्पतालमा पनि PCR lab निर्माण भइरहेको उहाँले बताउनुभयो। अहिले विराटनगर स्थित कोशी अस्पतालको PCR ल्याबमा दैनिक 70, प्रदेश जनस्वास्थ्य प्रयोगशालामा 35 र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको PCR ल्याबमा 200 भन्दा बढी व्यक्तिको स्वाब परीक्षण गर्ने क्षमता छ।
प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसन वार्डमा उपचाररत कोरोना संक्रमित सर्लाहीका एकजना गैराती ढोका फोडेर फरार भएका छन्। फरार संक्रमित सुस्त मनस्थितिका रहेको प्रहरीले जनाएको छ। गत वैशाख 29 गते कोरोना भाइरस संक्रमित पुष्टि भएपछि उनलाई जनकपुरको आइसोलेसन वार्डमा राखिएको थियो। गैराती आइसोलेसन वार्डको तेस्रो तल्लाको कोठाको ढोका फोडेर कोरोना संक्रमित फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एसपी रमेश बस्नेतले जानकारी दिनुभयो। जनकपुरको आइसोलेसन वार्डमा हाल 30 जना संक्रमित उपचाररत छन्। उनको खोजीमा धनुषा र सर्लाहीको प्रहरीलाई खटाइएको उहाँले जानकारी दिनुभयो।
डिभिजन वन कार्यालय दोलखाका अधिकृत सन्तमाया श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 लाख बढी रुपैयाँ बिगो मागदाबी गर्दै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। डिभिजन वन अधिकृत श्रेष्ठले काठ व्यापारीसँग घुस लिई दोलखाबाट काठमाडौँ आउँदै गरेको सूचनाको आधारमा अख्तियारको केन्द्रीय कार्यालयबाट खटिएको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा डिभिजन वन अधिकृत श्रेष्ठले कार्यालयबाट सेवा लिएका काठ व्यवसायीहरूसँग विभिन्न बहानामा रकमको बार्गेनिङ गरेको पाइएपछि उनी विरुद्ध आरोपपत्र दायर गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। आयोगले दायर गरेको अभियोग पत्रमा श्रेष्ठ विरुद्ध 2,03,500 रुपैयाँ जरिवाना माग गरिएको छ।
काठमाडौँको दिल्ली बजार कारागारमा आज बिहान कैदी बन्दीबीच झडप भएको छ। झडपमा परी जबरजस्ती करणी मुद्दामा कैद भुक्तान गरिरहेका कैदी शमशेर तामाङ घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। तामाङको वीर हस्पिटलमा उपचार भइरहेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीले कारागारका नाइके गोकुल गिरी र अन्य कैदी बन्दीबीच विवाद भएको बताउनुभयो। गिरी स्वर्गीय डाक्टर उपेन्द्र देवकोटाकी छोरी मेघाको अपहरण घटनामा कैद सजाय भुक्तान गरिरहेका छन्। गिरीलाई नाइकेबाट हटाउन माग गर्दै कैदी बन्दीहरू आन्दोलित भएका थिए। त्यही क्रममा झडप भएको हो। अहिले स्थिति नियन्त्रणमा आइसकेको काठमाडौँ प्रहरीले जनाएको छ। यसैबीच कारागार व्यवस्थापन विभागले घटनाको छानबिन गर्न 2 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा विभागका निर्देशक वेदनिधि अधिकारी र सूचना अधिकारी देवर्षी सापकोटा रहेका छन्।
विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणका कारण विभिन्न मुलुकमा 117 नेपालीको मृत्यु भएको छ। पछिल्लो एक सातामा 21 जना नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली संघ एनआरएनएले जनाएको छ। संघ अन्तर्गतको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 65 जना गैर आवासीय नेपालीको मृत्यु भएको छ। यस्तै युएईमा 18 जना नेपालीको मृत्यु भएको समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिनुभयो। मृत्यु हुनेमा 95 पुरुष र 19 जना महिला रहेको स्वास्थ्य समितिले जनाएको छ। संयोजक डाक्टर सापकोटाका अनुसार नेपाल सहित विश्वभर 12,821 गैर आवासीय नेपालीहरू कोरोनाबाट संक्रमित भएका छन्। तीमध्ये मध्यपूर्वी राष्ट्रमा 72, अमेरिकामा 13, युरोपमा 10, एसियामा 5% संक्रमण देखिएको छ।
काठमाडौँको स्वयम्भूमा कार्यरत प्रहरी सहायक निरीक्षक असै विष्णु कार्की मृत फेला परेका छन्। महानगरीय प्रहरी वृत्त स्वयम्भू अन्तर्गतको ड्युटी पोस्ट हलचोकमा कार्यरत असै कार्कीको टाउकोमा गोली लागेको अवस्थामा शव फेला परेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवालीले जानकारी दिनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट दोलखा स्थायी घर भएका कार्कीले आत्महत्या गरेको देखिन्छ। यद्यपि घटनाबारे थप अनुसन्धान भइरहेको एसएसपी गेवालीले बताउनुभयो। अनुसन्धानपछि मात्र विस्तृत जानकारी दिइने परिसरले जनाएको छ। यसैबीच कार्कीको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ।
बर्दियाको बडैया ताल गाउँपालिका 7 का कोरोना संक्रमित 19 वर्षीय पुरुषलाई दाङको बेलजुन्डी स्थित आइसोलेसनमा लगिएको छ। जिल्लामा आइसोलेसन वार्ड नभएका कारण उनलाई दाङ पठाइएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताउनुभयो। बाँकेको नेपालगञ्ज र खजुरामा बनाइएका आइसोलेसन वार्ड कोरोना संक्रमितबाट भरिएपछि उनलाई भने दाङ पठाइएको हो। यही जेठ 1 गते भारत उत्तर प्रदेश राज्यको सीतापुर हुँदै आएका संक्रमित 19 वर्षीय पुरुष 102 जनाको समूहमा बर्दिया प्रवेश गरेका थिए। उनीसँग बडैया तालका अन्य 5 जना पुरुष पनि थिए। 5 जना सहित अन्य 101 जनाको PCR report negative देखिए पनि ती पुरुषमा भने कोरोना पोजिटिभ देखिएको जिल्ला स्वास्थ्य प्रमुख गोकर्ण गिरीले बताउनुभयो। यसअघि बर्दियाको गेरुवा गाउँपालिका 7 का ती पुरुष सहित सीतापुरबाट आएका 4 जनालाई क्वारेन्टाइनमा राखिएको थियो। जिल्लाको राजापुर नगरपालिका 5मा एक एक बालिका, गुलरिया नगरपालिकाका 11मा गुलरिया नगरपालिका 11मा 1 जना पुरुषसहित 3 जनामा कोरोना संक्रमण देखिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 महामारीका बीच हङकङमा राष्ट्रिय सुरक्षा नीतिलाई लिएर बृहत प्रदर्शन भएको छ। चीनको राष्ट्रिय सुरक्षा नीति हङकङमा पनि प्रत्यक्ष लागू गर्न लागि प्रजातन्त्र पक्षधरहरू सहरहरूमा प्रदर्शनमा उत्रिएका हुन्। हङकङमा लकडाउन सुरु भए ताकै सबैभन्दा ठूलो प्रदर्शन भएको र प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले टियर ग्यास प्रहार गरेको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। सहरमा ओहिरिएका प्रदर्शनकारीले हाम्रो समयमा क्रान्ति, स्वतन्त्र हङकङ, स्वतन्त्रताका लागि सङ्घर्ष जस्ता नारा लगाएका थिए। हङकङको स्वतन्त्रता नै एकमात्रै विकल्प भएको प्रदर्शनकारीको भनाइ छ।
अमेरिकामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1 लाख नजिक पुगेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म त्यहाँ 16,22,670 जना संक्रमित भएका छन्। 3,61,000 बढी मानिसहरू भने संक्रमण मुक्त भएको विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। अमेरिकाको इपिसेन्टर न्युयोर्कमा मृत्यु दरमा गत मार्च यताकै कमी आएको छ। हिजो एक दिनमा त्यहाँ 84 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। विश्वभर कोरोना संक्रमितको संख्या 53 लाख नाघेको छ। संक्रमित मध्ये 3,42,167 जनाको मृत्यु भएको छ। 21 लाख भन्दा बढी उपचारपछि घर फर्किएका छन्। भारतमा संक्रमितको संख्या 1,31,920 पुगेको छ भने 3,869 जनाले ज्यान गुमाएका छन्।
अब खेल प्रसङ्ग। प्रिमियर लिग फुटबल आबद्ध क्लबका थप 2 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। प्रिमियर लिग आबद्ध पदाधिकारीमा गरिएको परीक्षणका क्रममा दुई क्लबका 2 जना सदस्यमा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 3 दिनमा 996 खेलाडी र क्लबका कर्मचारीलाई परीक्षण गरिएको थियो। संक्रमित खेलाडी र स्टाफलाई 7 दिन छुट्टा छुट्टै राखेर उपचार गरिने बीबीसीले उल्लेख गरेको छ। यो पटक प्रत्येक क्लबमा परीक्षणको दायरालाई बढाएर 40बाट 50 पुर्याइएको छ। गत मे 19मा गरिएको पहिलो चरणको परीक्षणमा 3 क्लबका 6 जनामा संक्रमण देखिएको थियो। गत मंगलबारदेखि प्रिमियर लिगका खेलाडीले व्यक्तिगत रूपमा प्रशिक्षण सुरु गरेका छन्। कोरोना भाइरसको महामारीका कारण प्रिमियर लिगका खेलहरू गत मार्च 13बाट रोकिएका छन्।
जर्मन बुन्डेसलिगामा आज राति 3 खेल हुँदैछ। पहिलो खेलमा आज 8औं स्थानको साल्के र 14औं स्थानको अक्सबर्ग बीच प्रतिस्पर्धा हुँदैछ। स्थानीय समय अनुसार मध्याह्न 12:30 बजे हुने खेलमा दुवै टोली जित निकाल्दै अङ्क सुधार गर्ने लक्ष्यमा छन्। साल्केको 26 खेलबाट 37 अङ्क भएको छ भने अक्सबर्गको 26 खेलबाट 27 अङ्क मात्रै छ। आजै हुने दोस्रो खेलमा 15औं स्थानको मेन्ज र 5औं स्थानको आरबी लिप्जिङ आमुने सामुन्ने हुँदैछन्। लिप्जिङको 51 अङ्क छ भने मेन्जको 27 अङ्क मात्रै छ। अर्को खेलमा कोलन र डुसलडर्फ अपराह्न 5 बजे भिड्दैछन्। बायर्न म्युनिक भने 61 अङ्कसहित बुन्डेसलिगाको शीर्ष स्थानमा जमेर बसेको छ। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केशु र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।